नेपालीहरूमा यो मानवता भन्ने चिज यति गिरेर गएछ, मानवता भन्ने चिज यति शून्यमा झरेछ। त्यहाँ ग्यास पनि बगेर आएको छ, लास पनि बगेर आएको छ। लास टिप्दैन, ग्यासको सिलिन्डर टिपिरहेछ। योभन्दा विडम्बना के हुन्छ भन्नु त? मरेको लास छ, युवतीको मरेको लास छ, मरेको लासबाट कानबाट सुन तानिरहेछ एउटा चाहिँ तपाईँको फटाले। हेर्नुहोस् कस्तो अपराधी होला, हेर्नुहोस् त। त्यो मानवता भन्ने नै छैन अलिकति।
चान्स पायो कि नेपालीले गर्छ भन्दै यही हो कि के हो?
गर्छ भने जस्तो के होइन, केपी ओलीले भने जस्तो के होइन, नेपालीले चान्स पाए पनि गर्छ भन्थे केपी ओली। वास्तवमा ठ्याक्कै त्यही देखायो क्या। विपदको बेलामा कतिपय चाहिँ मौका छोपेर बसेका हुँदो रहेछन्। स्वयं प्रधानमन्त्री नै फिल्डमा गइसके पछाडि चाहिँ आम जनतालाई अलि राहत पनि प्राप्त हुन्छ के। हेर्नुहोस्, उनीहरूलाई मनोबल बढ्छ। सरकारले जे गर्यो ठिक गर्यो भने एकद्वार प्रणाली अन्तर्गत प्रधानमन्त्री दैवी प्रकोप चाहिँ राहत कोष जो छ त्यो कोषमा चाहिँ रकम दाखिला गर्ने। कुनै पनि एनजिओ आइएनजिओहरूले मन लाग्ने ढङ्गले त्यहाँ गएर राहत वितरण गर्ने नाममा क्युआर कोड राख्ने, चन्दा आतङ्क गर्ने यो काम गर्न हुँदैन। यसपालि सरकारले क्विक रेस्पोन्स गरे हो।
अब हामीलाई विश्वास गर्नेले हामीलाई हाल्नुहोस्, हामीलाई विश्वास नगर्नेले सरकारलाई हाल्नुहोस् भनिराख्नु भएको थियो।
श्रम संस्कृति मात्रै होइन, कुनै पनि पार्टीले क्युआर राखेर क्युआर धन्दा नचलाऊ। यो क्युआर काण्ड चाहिँ गरेर पैसा जम्मा गर्न पाइँदैन। हेर्नु, सामाजिक संस्थाले पनि नगर्न, कुनै व्यक्तिले पनि गर्न पाइँदैन। त्यो गऱ्यो भने राज्यले तुरुन्तै ठाउँको ठाउँ कारवाही गर्नुपर्छ। छिमेकीको जति बेला हामीलाई आवश्यकता पर्थ्यो, हाम्रो छिमेकीले त्यति बेला हामीलाई सम्झेको छ। छिमेकीलाई दुःख पर्दाखेरि हामीले हातेमालो गर्नुपर्छ र हामीले एउटा मानवताको दृष्टिकोण र छिमेकीको दृष्टिकोणले सहयोग गर्नुपर्छ भन्ने भूमिका चाहिँ भारत सरकारले देखायो। चाहिँ तपाईँको चाहिँ चिनले बोलेको छ, अमेरिकाले बोलेको छ, त्यसै गरी चाहिँ तपाईँको चाहिँ वर्ल्ड ब्याङ्क होइन, चाहिँ तपाईँ एडिबी, अब चाहिँ अरूहरूले पनि बिस्तारै बोल्लान् होइन, जापान लगायतका मुलुकहरूले पनि बिस्तारै बोल्लान्। हामीले आह्वान गर्ने हो।
नेपालका दुई नदीको दोभानमा ताल निर्माण भएको छ, त्यो चाहिँ 3 दिनभित्र फुट्न सक्ने फेरि जोखिम छ भने।
एउटा कुरा चिनिया पक्षबाट चिनिया राजदूतले विज्ञप्ति नै जारी गरेर कि यो चिनिया भूभागमा ताल फुटेर अथवा चिनले कुनै त्यस्तो केही गरेर भएको होइन, हाम्रा पनि नागरिकहरूको ज्यान गएको छ, हाम्रो पनि संरचना चाहिँ भत्किएको छ, त्यस कारणले गर्दाखेरि बरु हामीले समन्वय गर्नुपर्छ होइन। यो चाहिँ तपाईँको चाहिँ जलाशय लगायतका चाहिँ र चाहिँ तपाईँको हाम्रो सञ्चार होइन, हाम्रो चाहिँ तपाईँको चाहिँ दुई देश बिचको चाहिँ कम्युनिकेसनको कुरामा समन्वय गरौँ। तर कतिपयले चाहिँ यही घटनालाई नै विभिन्न ढङ्गले आशंका व्यक्त गरिरहेछन् क्या, त्यो जरुरी छैन। हेर्नुहोस्, यति बेला त्यो आशंका व्यक्त गर्ने होइन क्या, होइन, समस्या आइसक्यो, अब समाधान खोजिदियो।
हेमन्त सेना हुनुहुन्छ, सर स्वागत छ।
धन्यवाद, नमस्कार।
अब त्रिशुलीमा आएको बाढीले देश क्षत विक्षत बनेको छ। यद्यपि सरकारका सक्रियताहरू अहिले जनताले सरकार भएको अनुभूति गरिरहेका छन्। उद्धार गर्नुपर्ने ठाउँमा, राहत पुर्याउनु पर्ने ठाउँमा, आफै गरेर खट्नुपर्ने ठाउँमा कतिपय ठाउँमा पुग्ने सम्भव भएसम्म प्रधानमन्त्री पनि भर्खर नुवाकोटको विदुरसम्म पुगेर त्यहाँसम्मको स्थलगत अवलोकन गरेर फर्किनु भयो भन्ने चर्चा पनि छ। विगतमा यस्ता विपदहरू आइपरेपछि सरकारको आलोचना हुन्थ्यो, तर अहिले यसपालि सरकारले ढङ्ग पुर्याएको हो कि आलोचना नगरेको हो?
पहिलो कुरो त यो विपद जुन ढङ्गले आकस्मिक हिसाबले आयो, अरबौँ खरबौँको धनजनको क्षति गर्यो। करिब करिब 270 जना भन्दा बढी चाहिँ मृतकहरूको लास कलेक्सन भइसक्यो भन्ने छ। त्यहाँ पशु चौपाया लगायतका चाहिँ धेरै चाहिँ क्षति भएको छ, मान्छेको अन्नबालीदेखि लिएर धेरै कुरा क्षति भएको छ होइन। त्यसमाथि पनि सबैभन्दा ठुलो कुरो त जनको क्षति भयो होइन। मान्छे जीवित भयो भने त धन भन्ने कुरा त कमाउन सकिन्छ, तर मान्छे नै धेरै नै हताहती भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब देश शोकमा डुबिया छ र सिङ्गो सरकार पनि अहिले चाहिँ पहिलाका सरकारहरूभन्दा अलिक तदारुकताको साथ लागेको देखियो। प्रधानमन्त्रीज्यूको जुन भूमिका देखियो, उहाँले हिजो नै आकस्मिक बैठक बोलाएर होइन राहतका सामग्रीदेखि लिएर उद्धारका चाहिँ तपाईँ निमित्त कुनै कसर बाँकी राख्नु भएको छैन। आज उहाँ आफै स्थलगत मार्ग हुँदै नुवाकोटको विदुर पुगेर होइन त्यहाँको स्थलगत अवलोकन गर्नुभएको छ।
भौतिक पूर्वाधार मन्त्री स्वयं पनि उपस्थित हुनुभएको छ, उहाँ पनि जानुभएको छ।
उहाँ चाहिँ उहीँ हुनुहुन्छ, प्रधानमन्त्रीज्यू चाहिँ फर्किनु भयो।
प्रधानमन्त्री फर्किनु भयो, तर चाहिँ भौतिक पूर्वाधार मन्त्री चाहिँ उहाँ स्थलगत भ्रमणमै हुनुहुन्छ। ठुलो क्षति भयो होइन। त्यस कारणले गर्दाखेरि यो आकस्मिक र भवितव्य हो। यसमा सबै मिलेर यति बेला ती प्रभावितहरूको सन्दर्भमा हातेमालो गरेर अगाडि बढ्नुको विकल्प छैन। आजै मात्रै पनि रासोपा सभापतिले सर्वदलीय बैठक बोलाउनु भयो र सर्वदलीय बैठकमा सबै दलका नेताहरूले एउटै धारणा के राखे भन्दा यो विपदको समयमा यो विपदलाई राजनीतिकरण गर्ने होइन, पहिला विपदको समाधान गर्ने हो, जनताको जीवधनको कसरी हुन्छ सुरक्षा गर्ने होइन, उद्धार गर्ने पर्ने ठाउँमा उद्धार गर्ने। त्यसको निमित्त नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी अहोरात्र खटिरहेका छन् होइन। त्यसै गरी चाहिँ तपाईँको अरू स्थानीय तहहरूले पनि जस्तै काठमाडौँ महानगरपालिकाले एम्बुलेन्स लगायतका चाहिँ होइन चिजहरू चाहिँ सहयोग गरेको छ होइन। त्यस कारणले गर्दाखेरि सरकारलाई अहिले सजिलो पनि भएको छ, आम जनताले पनि एक हिसाबले त्यहाँ उद्धारमा सहयोग पुर्याएकै छन्, त्यो देखिएकै छ। सुरक्षाकर्मी पनि सही समयमा परिचालन गरियो होइन। प्राइभेट सेक्टरका हेलिकप्टर कम्पनीहरूलाई पनि हिजो दिनभर जसो चाहिँ तपाईँको चाहिँ हाई अलर्टमा राखिएको थियो होइन। नेपाली सेना र चाहिँ अरू सुरक्षाकर्मीहरूको पनि ठुलो सङ्ख्यामा, बाक्लो सङ्ख्यामा त्यहाँ उपस्थिति छ। उनीहरूले चाहिँ उद्धार गरिरहेको दृश्य हामीले देखेकै छौँ। त्यस कारणले गर्दाखेरि यो सबै कुरा हेर्दाखेरि चाहिँ यसपालि सरकारले क्विक रेस्पोन्स गरे हो। सरकारलाई खालि बालेन्द्र सरकार अथवा बालेन्द्र शाह प्रधानमन्त्री भएर अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भएर मात्रै होइन कि सरकारले नै यसपालि चाहिँ क्विक रेस्पोन्स चाहिँ गरेकै हो। आम जनताको जीवधनको रक्षाको निमित्त जति सक्दो आफूसँग भएको स्रोत साधनहरूको अधिकतम प्रयोग गरेका चाहिँ हो। त्यसले गर्दा विगतमा चाहिँ यस्तो किसिमका कुराहरू हुन्थेन होइन। चाहिँ तपाईँको उद्धार गर्ने कुराहरू त हुन्थ्यो, तर बैठकै बैठक धेरै बस्थ्यो के। हेर्नुहोस्, उता चाहिँ तपाईँको चाहिँ हताहती भइसकेको हुन्थ्यो, तर यहाँ बैठक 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 त्यो चल्या चलै हुन्थ्यो। त्यस कारणले गर्दाखेरि यसपालि कामैले पनि देखिएको, काम देखिएकै कारणले गर्दाखेरि सरकार रहेछ भन्ने कुरा चाहिँ आम जनताले अनुभूति गरेका छन्। के हुन्छ भनेदेखि स्वयं प्रधानमन्त्री नै फिल्डमा गइसके पछाडि चाहिँ आम जनतालाई अलि राहत पनि प्राप्त हुन्छ के। हेर्नुहोस्, उनीहरूलाई मनोबल बढ्छ। हाम्रो पीडामा त प्रधानमन्त्री स्वयं पनि उपस्थित हुनुभयो। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्री चाहिँ आम जनताको साझा प्रधानमन्त्रीको रूपमा चाहिँ हामीलाई अनुभव भयो भन्ने हिसाबले त्यहाँका स्थानीयहरूले पनि आफ्नो पीडालाई पनि अलिक भुलेर होइन, प्रधानमन्त्रीको उपस्थिति भइसके पछाडि आफ्ना समस्याहरू, गुनासाहरू होइन, अब के गर्ने, सरकारले चाहिँ अलि छिटो चाहिँ राहतको व्यवस्था गर्दै हुन्थ्यो, घाँस बाँस कपासको व्यवस्था गर्दै हुन्थ्यो होइन, उद्धारमा चाहिँ तपाईँको चाहिँ अझै फास्ट गर्दै हुन्थ्यो भन्ने ढङ्गको स्थानीयहरूको चाहिँ गुनासोहरू त छ होइन। तैपनि स्थानीयहरूको गुनासो भन्दा पनि सरकारको रेस्पोन्स चाहिँ अगाडि छ। त्यस कारणले गर्दा यसपालि चाहिँ साँच्चै नै हिजोका जस्तो होइन, हिजोका पुराना सरकारहरूको पालामा जस्तो भएन, यसपालि क्विक रेस्पोन्स भयो। सकेसम्म धेरैलाई जीवित उद्धार गर्ने प्रयत्न गरियो, धनजनको क्षति हुनबाट जोगाउनको निमित्त अधिकतम प्रयत्नहरू भएको छ।
होइन, अब यी प्रयत्नहरू भयो, यो सँगसँगै सरकारलाई गर्नुपर्ने दायित्व, सरकारलाई पनि सहयोग गर्नलाई अहिले त्यहाँ बाढी पीडितहरूलाई, त्यो प्रभावित बासिन्दाहरूलाई सहयोग गर्नलाई भनेर अहिले एकद्वार प्रणाली अन्तर्गत राहत वितरण गर्ने अथवा सहयोग गर्ने भन्ने सरकारको त्यो उद्घोष अन्तर्गत कतिपयले सरकारी संयन्त्र अथवा प्रधानमन्त्री दैविक प्रकोपमा त्यो उसमा खातामा पैसा हाल्ने सहयोग गरेका छन्, तर कतिपयले चाहिँ अझै पनि उही कमाउ धन्दामा लागे भन्ने आलोचना नि छ नि।
हेर्नुहोस्, यो चाहिँ विगतको हाम्रो अनुभव के छ भने यस्ता किसिमका प्रकोपहरू आइलाग्दा होइन, भूकम्प, कोरोना, बाढी पीडित यस्तो समस्या हुँदाखेरि चाहिँ, यस्ता प्रकोपहरू हुँदाखेरि चाहिँ संस्थाहरूले अथवा व्यक्तिगत रूपमा पनि क्युआर राखिहाल्ने, उठाइहाल्ने, हेर्नुहोस् होइन। अनि यो चाहिँ विपदको समयमा कमाउ धन्दा गर्ने यो हिजोका दिनमा देखिएको थियो। त्यही भएर सरकारले जे गर्यो ठिक गर्यो। अहिले एकद्वार प्रणाली अन्तर्गत प्रधानमन्त्री दैवी प्रकोप चाहिँ राहत कोष जो छ त्यो कोषमा चाहिँ रकम दाखिला गर्ने। अहिले निजी क्षेत्रहरूले पनि राम्रै रकम त्यो कोषमा जम्मा गरेको भन्ने कुरा आइरहेछ होइन। व्यक्तिहरूले पनि चाहिँ उत्साहका साथ होइन चाहिँ तपाईँको यति बेला हामीले सहयोग गर्नुपर्छ, सरकारको मात्रै हामीले मुख ताकेर हुँदैन, आम नागरिकको पनि दायित्व हो कि यो दुःखद घडीमा त्यो दुःखद चाहिँ तपाईँको चाहिँ मृतकका आफन्त अथवा घरबार विहीनहरूलाई मलमपट्टि लाउनुको निमित्त के गर्न सकिन्छ भन्ने ढङ्गले त्यो गरिरहेकै छन् होइन। त्यो चाहिँ एकद्वार प्रणाली अन्तर्गतै हुनपर्थ्यो, त्यो भएको छ, त्यो राम्रो भएको छ। तैपनि केही व्यक्तिहरूले अहिले पनि क्युआर राखेको पाइएको छ। हेर्नुहोस्, अब केही व्यक्ति संस्थाहरू चामल चाहिँ तपाईँ दाल चामल होइन नुन तेल उठाएर होइन त्यो तपाईँको बाढी प्रभावित क्षेत्रमा जाने भनेर त्यो तयारी गरेको पनि सोसियल मिडियामा देखिन्छ। तर यसरी जानुभन्दा सरकारको संयन्त्र छ, सुरक्षा संयन्त्र चुस्त दुरुस्त छ, सुरक्षा संयन्त्रबाट नै यी कुराहरू हुनपर्छ होइन भने त्यहाँ के हुनसक्छ भन्दा त्यो राहतको नाममा होइन जसलाई दिनुपर्ने हो त्यहाँ पुग्दैन। जुन मेन भिक्टिम छ नि, भिक्टिमको खल्तीमा नपुग्ने, भिक्टिमलाई त्यो तपाईँको राहत नपुग्ने, तर त्यो आफन्त भनेर चाहिँ अरूहरूलाई चाहिँ त्यो राहत पुग्ने अथवा चाहिँ आफैले पनि कुम्ल्याउने। हेर्नुहोस्, त्यो प्रचलन भएको कारणले गर्दाखेरि यसपालि सरकारले बेलैमा सचेत भएर सरकारले एकद्वार प्रणाली अन्तर्गत मात्रै है कोही पनि त्यो क्षेत्रमा नजाऊ, त्यो रोक्न पनि पर्छ। त्यहाँ गएर अहिले जनतालाई पीडा छ होइन, यही बेलामा चाहिँ तपाईँको चाहिँ गुरुरु गुरुरु गएर होइन त्यो उद्धारमै चाहिँ प्रभावित गर्ने हिसाबले जानुपर्ने जरुरी पनि छैन। सुरक्षा संयन्त्र छ, राज्यले सुरक्षा संयन्त्र परिचालन गरेको छ, एम्बुलेन्स चाहिँ तपाईँको चाहिँ परिचालन भएको छ होइन, चाहिँ तपाईँको चाहिँ हेलिकप्टरहरू परिचालन भएको छ होइन, चाहिँ तपाईँको चाहिँ शवहरू खोज्ने काम भइरहेको छ। त्यो हुँदाखेरि अब जसले जति दिन मन लाग्छ, प्रधानमन्त्रीको कार्यालय अन्तर्गतको त्यो क्युआर कोड छँदैछ, त्यहीँ हाल्ने भइहाल्यो होइन। होइन भने त्यसरी चाहिँ तपाईँको व्यक्तिगत रूपमा, संस्थागत रूपमा एनजिओहरूले होइन, विभिन्न चाहिँ तपाईँको सङ्घ संस्थाहरूले हामी पनि गर्छौँ भन्ने ढङ्गले एकलौटी ढङ्गले गयो भने चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ असरल्ल हुन्छ क्या। हेर्नुहोस्,
अब यसैमा पनि गृहमन्त्रीकै पूर्व संस्था हामी नेपालले क्युआरबाट पैसा उठायो भन्ने आलोचना भइरहेको थियो।
त्यो समाचार मैले पनि बिहान पढेँ होइन, भिडियो पनि देखेँ। हेर्नुहोस्, हामी नेपालको टिम चाहिँ हेलिकप्टर मार्फत चाहिँ त्यो क्षेत्रमा गएको भन्ने कुरा चाहिँ भिडियो पनि आइरहेछ होइन। चाहिँ तपाईँको चाहिँ अब नेपाल प्रेस भन्ने अनलाइनले समाचार पनि छाप्या देखियो। त्यस कारण अब यो चाहिँ नगर्दा राम्रो हुन्छ। हेर्नुहोस् होइन, किन भन्दा आलोचना गृहमन्त्रीकै आलोचना हुन थाल्यो भने फेरि समस्या सिर्जना गर्छ, त्यसले अरूले पनि हामी पनि त जान्छौँ भन्ने ढङ्गले जान सक्छन्। त्यस गर्दा यहाँ कुनै पनि संस्था हेर्नुहोस्, कुनै पनि एनजिओ आइएनजिओहरूले मन लाग्ने ढङ्गले त्यहाँ गएर राहत वितरण गर्ने नाममा क्युआर कोड राख्ने, चन्दा आतङ्क गर्ने यो काम गर्न हुँदैन। हेर्नुहोस्, अहिले त्यो भएको हो भने पनि समाचारमा लेखिए अनुसार भएको हो भने पनि तत्काल स्टप गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अरू पनि त्यहाँ छिर्न पाउँदैनन्, त्यहाँ त फेरि राजनीति हुन्छ। हेर्नुहोस्, तपाईँ चाहिँ त्यही भूकम्पको बेला देख्नुभयो, तपाईँ हामीले देख्यौँ होइन, चाहिँ तपाईँको चामलको बोराभित्र के के राखेर चाहिँ बाँडे भन्ने कुरा आयो, धार्मिक कुराहरू आयो, त्यहाँ अनेक अनेक कुराहरू आयो, राजनीतिक कुराहरू आउँछन्। त्यस कारण यति बेला चाहिँ धार्मिक राजनीतिक कुराहरूले भन्दा पनि अथवा एनजिओ आइएनजिओका कुराहरू भन्दा पनि एनजिओको प्रचार गर्ने भन्ने पनि सरकारले देखिने गरी काम गर्न पर्छ। त्यही त मेरो चाहिँ यति नै विनम्र अनुरोध के छ भन्दा आम नागरिक पनि सचेत हुन पर्यो होइन। विभिन्न सामाजिक सङ्घ संस्थाहरूले पनि एकद्वार प्रणाली अन्तर्गत भनिसकेपछि नदी नहुने छ भने सरकारको कोषमा हालिदेऊ, सिडिओमा लगेर बुझाइदेऊ, सिडिओ कार्यालयमा बुझाइदेऊ होइन। दाल चामल दिन पर्ने छ नै भने पनि सिडिओ कार्यालयमा लगेर बुझाइदेऊ, सिडिओ कार्यालय अन्तर्गत प्रशासनले लैहाल्छ नि होइन। किन आफै जानु पर्यो फिल्डमै, किन प्रचार गर्नु पर्यो, त्यो नगर। सरकारले गरिरहेको छ, सरकारलाई गर्न देऊ, सरकारले गरेको काममा डिस्टर्ब नगर।
अब यो सँगसँगै अर्को श्रम संस्कृति पार्टीले नि क्युआर राखेर फेरि पैसा उठायो भन्ने आरोप थियो। आज सांसद ध्रुवराज राईलाई सोद्धाखेरि अब हामीलाई विश्वास गर्नेले हामीलाई हाल्नुहोस्, हामीलाई विश्वास नगर्नेले सरकारलाई हाल्नुहोस् भनिराख्नु भएको थियो।
होइन, त्यो चाहिँ एकदम गलत कुरा हो। कुनै पनि पार्टीले हेर्नुहोस्, श्रम संस्कृति मात्रै होइन, कुनै पनि पार्टीले क्युआर राखेर क्युआर धन्दा नचलाऊ। हेर्नुहोस्, जस्तै राजसभाले 50 लाख जम्मा गर्ने निर्णय गर्यो होइन सरकारको कोषमा, हो श्रम संस्कृति पार्टीले पनि क्युआरै नराखिकन कति सक्छ जम्मा गरिदियो, एमाले कति सक्छ जम्मा गरे हुन्छ, काङ्ग्रेसले जम्मा गरिदियो सरकारको खातामा। हेर्नुहोस्, तर आफ्नो पार्टीले चाहिँ तपाईँको क्युआर राखेर पैसा उठाएर होइन, अनि आफै चाहिँ तपाईँको चाहिँ टी सर्ट लगाएर होइन, टोपी लगाएर पार्टीको प्रचार गर्न चाहिँ नजाऊ। त्यो भयो भने जनता आकर्षित हुन्छन् त्यहाँ। हेर्नुहोस्, ए हामीलाई यस्तो अवस्थामा पनि राजनीति गर्ने, हामी यस्तो पीडामा हुँदा पनि हामीमाथि राजनीति गर्न आउने भनेर भोलि जनता लखेट्न सक्छन्। त्यही गर्दा सरकारको कोषमा जम्मा गरिदेऊ, श्रम संस्कृति पार्टीलाई दिन मन छ भने पनि ऊ राजसभाले जस्तै देऊ, तिमी 50 लाख सक्दैनौ भने 5 लाख देऊ। एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी पुराना पार्टीहरू हुन्, तिमीहरूले सक्छौ, करोड करोड हालिदेऊ। हेर्नुहोस्, तिमीहरू पटक पटक सत्तामा बसेका छौ, स्थानीय तहमा तिमीहरूकै छ, प्रदेशमा पनि छ, केन्द्रमा पनि तिमीहरू चाहिँ छौ। त्यस कारणले गर्दाखेरि यति बेला फेरि कुनै पनि दलले यो मेरो कार्यकर्ता हो होइन भनेर होइन क्या, सबै नागरिक नेपाली हो। हेर्नुहोस्, यति बेला पार्टीको होइन, आम चाहिँ जो भिक्टिम छन्, प्रभावित छन्, उनीहरू सबै नेपाली हो भन्ने ढङ्गले व्यवहार गर। मैले पनि सुने ध्रुवराज दाईले चाहिँ हामीलाई पत्याउनेले चाहिँ तपाईँको चाहिँ हामीले क्युआर राख्छौँ, हामीलाई दिन्छन्, त्यो हुँदैन। हेर्नुहोस्, त्यसको पारदर्शिता कसले चाहिँ हिसाब किताब गर्छ? हेर्नुहोस्, कसले कहाँ कहाँबाट दियो हो, त्यो पारदर्शी भयो कि भएन, होइन? पार्टीकै खातामा गयो कि त्यो चाहिँ तपाईँको भिक्टिमको चाहिँ खातामा गयो, अथवा उनीहरूले पाए कि पाएनन् भन्नेको मोनिटरिङ गर्ने निकाय कुन हो, कसले गर्छ भन्नुहोस् त? त्यही गर्दा पार्टीको खातामा क्युआर चाहिँ प्रकरण, यो क्युआर काण्ड चाहिँ गरेर पैसा जम्मा गर्न पाइँदैन। हेर्नु, सामाजिक संस्थाले पनि नगर, कुनै व्यक्तिले पनि गर्न पाइँदैन। त्यो गऱ्यो भने राज्यले तुरुन्तै ठाउँको ठाउँ कारवाही गर्नुपर्छ।
अब यो सँगसँगै अहिले विपदको बेला आफ्नो देशभित्र मात्र एकजुट होइन, विदेशबाट नि हाम्रा नजिकका छिमेकी चीन, भारत लगायतले अन्य छिमेकीहरूले पनि सहयोग गर्दैछन्। अब इन्डियाबाट दुईटा जहाजहरू मेडिकल सामग्री, आपतकालीन सामग्रीहरू, अन्य खाद्य सामग्रीहरू लिएर काठमाडौँ अवतरण गरिसकेको छ। यो अहिले सङ्कटको बेला छिमेकीहरूको भूमिका कस्तो देख्नुहुन्छ?
हेर्नुहोस्, छिमेकीको जति बेला हामीलाई आवश्यकता पर्थ्यो हाम्रो छिमेकीले त्यति बेला हामीलाई सम्झेको छ। हेर्नुहोस्, भूकम्पमा होस् अथवा चाहिँ कोरोना कालमा होस् अथवा अहिलेको यो बाढी पहिरोमा होस् अथवा अघिल्ला वर्षहरूमा चाहिँ तपाईँ विगतका धेरै वर्षदेखि होइन हामीलाई हाम्रो छिमेकी भारतबाट नै पहिलो चाहिँ तपाईँको राहतहरू आउँछ। हेर्नुहोस्, अहिले पनि हाम्रो छिमेकी भारतले हामीलाई जुन सहयोग गर्यो, हिजो नै 10 टन सामग्री चाहिँ तपाईँको जहाजभरि ल्याएर चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गर्यो। आज पनि 37.5 टन फेरि अत्यावश्यक सामानहरू, त्यहाँ चाहिँ मेडिकलका चिजहरू छन् होइन, खाद्यान्न, तिरपाल, टेन्ट लगायतका चिजहरू जो अत्यावश्यक नभई नहुने छ, त्यो सामग्री लिएर अहिले भर्खर मात्रै भारतीय जहाज नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड भएको छ र उनीहरूले त्यो सामान चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गरेका छन्। हेर्नुहोस्, त्यो गर्दा अब अरू छिमेकीले चाहिँ यति रकम दिन्छु भनेर बोलेका छन्, तर भारतले चाहिँ तत्काल जीवनयापन गर्नको निमित्त अहिले खान पर्ने, बेलुकै ओढ्न पर्ने, भोलि बिहानै चाहिँ तपाईँको उपचार गर्न पर्ने सामग्रीहरू बोकेर ऊ सामग्री नै बोकेर आयो। त्यस कारण त हाम्रो छिमेकीमा भारत चाहिँ फर्स्ट रहेछ कि नेपालप्रति उसको माया होइन, नेपालीप्रति उसको माया, उसको सद्भाव र एउटा छिमेकीको हिसाबले नेपाललाई भारतले जुन सहयोगहरू विगतदेखि नै गर्दै आएको छ, शिक्षाको क्षेत्रमा गरेको छ होइन, चाहिँ तपाईँको स्वास्थ्यको क्षेत्रमा, कनेक्टिभिटीको क्षेत्रमा होइन, चाहिँ तपाईँको चाहिँ विभिन्न विद्यालय बनाइदिएको छ, एम्बुलेन्सका कुराहरू, स्कुल बसका कुराहरू होइन, पुल, बाटो, हाइवेका कुराहरूको सन्दर्भमा होइन, त्यो स्वास्थ्य चौकीका सन्दर्भमा, हस्पिटलका सन्दर्भमा भारत सरकारले जुन जुन सहयोग गर्दै आएको छ त्यो सहयोगको निरन्तरता चाहिँ र छिमेकीलाई दुःख पर्दाखेरि हामीले हातेमालो गर्नुपर्छ र हामीले एउटा मानवताको दृष्टिकोण र छिमेकीको दृष्टिकोणले सहयोग गर्नुपर्छ भन्ने भूमिका चाहिँ भारत सरकारले देखायो। त्यसैले यो सहयोगको निमित्त भारत सरकार, सम्पूर्ण भारतीय जनता, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत सिङ्गो भारतलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ। हेर्नुहोस्, र हामीले चाहिँ यति बेला यो दुःखद घडीमा हामीलाई भारतले लगाएको जुन गुण छ त्यो गुण चाहिँ हामीले बिर्सिन हुँदैन। हेर्नुहोस्, विगतमा पनि उनले चाहिँ हामीलाई ठुलो गुण लगाएको छ। हेर्नुहोस्, अहिले पनि भारतले त्यसलाई निरन्तरता दियो र फेरि पनि हामीलाई गुण लगाएको छ। त्यही गर्दा म आम नेपाली नागरिकको तर्फबाट भारतीय जनता, भारतीय सरकार, भारतीय सम्माननीय प्रधानमन्त्रीज्यूलाई नमन गर्न चाहन्छु कि यो विपदको घडीमा तपाईँहरूले जुन सदा सहायता र सहयोग गर्नुभयो त्यो सहयोगको हामी ऋणी छौँ। हेर्नुहोस् होइन, र यो सहयोगको निमित्त चाहिँ हामी भारत सरकार, भारतीय जनतालाई चाहिँ तपाईँको चाहिँ सल्युट गर्नुपर्छ कि उहाँहरूले यो किसिमको हामीलाई राहतको व्यवस्था गरिदिनु भयो। तत्काल सरकारले समेत गर्न नसकेको काम। हेर्नुहोस्, सरकार, हाम्रो सरकारसँग त त्यस्तो तयारी केही पनि रहेनछ। हेर्नुहोस्, तर भारत सरकारले हाम्रो दुःखमा होइन चाहिँ तपाईँको आलो घाउमा चाहिँ मलमपट्टि लाउने काम गर्यो। त्यस कारणले गर्दाखेरि यो सहयोगको निमित्त चाहिँ हामीले जति प्रशंसा गरे पनि भारतको, जति चाहिँ तपाईँको हामीले भारत सरकार अथवा भारतीय जनताको चाहिँ प्रशंसा गरे पनि कम हुन्छ। त्यस कारण यो सहयोगको निमित्त चाहिँ हामीले मुक्त कण्ठले भारत सरकारको प्रशंसा गर्नुपर्छ र फेरि पनि अरू सहयोगहरूको अपेक्षा गर्नुपर्छ होइन। भोलिका दिनमा के के सहयोग चाहिन्छ त्यति बेला पनि हामीले भारत सरकारको चाहिँ तपाईँको चाहिँ त्यो सहयोगको अपेक्षा गर्नुपर्छ। अब हुन त अरू देशहरूले पनि रकम बोलेका छन् होइन, त्यो तपाईँको चाहिँ चिनले बोलेको छ, अमेरिकाले बोलेको छ, त्यसै गरी चाहिँ तपाईँको चाहिँ वर्ल्ड ब्याङ्क होइन, चाहिँ तपाईँ एडिबी, अब चाहिँ अरूहरूले पनि बिस्तारै बोल्लान् होइन, जापान लगायतका मुलुकहरूले पनि बिस्तारै बोल्लान्, हामीले आह्वान गर्ने हो होइन चाहिँ तपाईँको। तर अहिले देखिने गरी हामीले चाहिँ उपभोगै गर्न चाहिँ भारत सरकारले दिएको राहत उपभोग गर्न पाएका छन् हाम्रा चाहिँ तपाईँको चाहिँ बाढी प्रभावित त्यहाँका जनताहरूले। मेरो विचारमा हिजो राति नै हिजो आएको एक चाहिँ तपाईँको चाहिँ प्लेन जो चाहिँ कार्गो प्लेनमा आएको थियो 10 टन, त्यो त फिल्डमा पुगिसक्यो त्यो सामान जो भारत सरकारले पठाइदिएको थियो। हिजो राति नै नेपाली सेनाको चाहिँ ट्रकबाट त्यो चाहिँ ठाउँ ठाउँमा पुगिसकेको छ। अब आज आएको सामान पनि अब रातभरिमा फेरि त्यहाँ भिक्टिमहरूको ठाउँ ठाउँमा पुग्छ। त्यसले गर्दा हिजो 10 टन, आज 37.5 टन, 47.5 टन त अत्यावश्यक सामानहरू चाहिँ तपाईँ भारत सरकारबाट हामीलाई सहयोग प्राप्त भइसकेको छ। यो मानवताको दृष्टिकोणले यो ठुलो सहयोग हो, यो ठुलो धर्म हो। त्यसको निमित्त चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ भारत सरकारलाई धन्यवाद भन्नुपर्छ।
होइन, अब अन्य देशले त यस्तो सदा सहायता देखाइराख्दाखेरि एक दुईवटा दृश्यहरू अलिकति मन कुर्ने खालको देखियो, जस्तो त्यो चितवनको बाढीमा, त्यो नारायणीको बाढीमा कोही ग्यास तान्ने, ग्यास तान्दा नि तछाड मछाड गर्ने, कोही माछा समाउने, कोही मरेको लासबाट सुन तान्ने। यो नेपाली हो कि यस्तो मान्छे नेपाली हुन्छ कि हुँदैन, तपाईँलाई के लाग्यो?
अब हेर्नुहोस्, यो चाहिँ एकदम स्तब्ध बनाउने भिडियोहरू सोसियल मिडियामा आइरहेछन्। तपाईँले भने जस्तै मैले पनि हेरेँ, कतिसम्म भने नि यो नेपालीहरूमा यो मानवता भन्ने चिज यति गिरेर गएछ, मानवता भन्ने चिज यति शून्यमा झरेछ। त्यहाँ ग्यास पनि बगेर आएको छ, लास पनि बगेर आएको छ। लास टिप्दैन, ग्यासको सिलिन्डर टिपिरहेछ। योभन्दा विडम्बना के हुन्छ भन्नु त? मरेको लास छ, युवतीको मरेको लास छ, मरेको लासबाट कानबाट सुन तानिरहेछ एउटा चाहिँ तपाईँको फटाले। हेर्नुहोस् कस्तो अपराधी होला, हेर्नुहोस् त। त्यो मानवता भन्ने नै छैन अलिकति, भन्न पनि हेर्न पनि चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ भावविह्वल हुने किसिमको के। हेर्नुहोस्, कोही माछा समातिरहेछ, हेर्नुहोस् त्यहाँ मान्छे चौपायाहरू बगाएर ल्याइरहेको छ। हेर्नुहोस्, त्यो लासै मात्र पनि उद्धार गरिदिएको भने कत्रो धर्म हुन्थ्यो होइन।
परिवारले भेट्थ्यो।
कमसेकम सास नपाए पनि परिवारले लास पाउँथे, दाह संस्कार गर्न पाउँथे समयमै होइन। तर त्यो लास देखिदेखि हेर्नुहोस्, त्यो कपालमा समातेर तानेर कान हेर्छ अनि कानको मुन्द्रा थुत्न खोज्छ। कस्तो हरामी होला, कस्तो अपराधी होला, हेर्नुहोस् त। त्यहाँदेखि नेपाल सरकारले यो ग्यासको सिलिन्डर तान्ने होइन, चाहिँ तपाईँको चाहिँ मान्छेको मरेको लासको पनि शरीरबाट सुन तान्ने, यस्ता अपराधीहरूलाई चाहिँ तपाईँको कानुनको दायरामा ल्याउनुपर्छ। कोही चाहिँ तपाईँको त्यो गाडीको टायर खोलिरहेछन्, हेर्नुहोस् होइन, कमसेकम त्यस्तो जोखिम मोलेर त्यहाँ जानु नै छ त त्यो मानवले चाहिँ तपाईँको चाहिँ सहायता गरे हुन्छ नि होइन। एउटा टायरको निमित्त, एउटा सुनको मुन्द्रोको निमित्त, एउटा माछोको निमित्त, दुईवटा चारवटा ग्यासको निमित्त यस्तो चाहिँ तपाईँको चाहिँ नेपालीहरू पतित भए। हेर्नुहोस्, त्यो सबै त गरेका छैनन् त्यस्तो, तर त्यो ग्यासको सिलिन्डर पनि तानातान गरेर ती मारामारको परिस्थिति देखेँ कि मैले।
होइन, यो विश्वले हेर्दाखेरि त के बुझ्छ नेपालीको नजर?
अब हेर्नुहोस् त, यो संसारमा यो चाहिँ भिडियो जान्छ, हेर्नुहोस् संसारका मानिसले अहिले हेरिरहेछन्।
भाइरल भइसक्यो, संसारमा पुगिसक्यो।
हेर्नुहोस्, अब नेपालीहरू भन्ने बित्तिकै कस्तो पर्सेप्सन भयो भन्नु त? कमसेकम लासै भए पनि त्यहाँ भेटिएको थियो, त्यो लासको उद्धार गरिदिएको भए हुन्थ्यो। हेर्नुहोस् होइन, सुरक्षा निकायलाई जिम्मा लगाइदिएको भए हुन्थ्यो, बुझाइदिएको भए हुन्थ्यो। त्यो छैन, त्यो लासको अथवा त्यो व्यक्तिको माया छैन। हेर्नुहोस्, माया त के छ भन्दा त्यो सुनको मुन्द्राको माया छ।
हेर्नुहोस्, ग्यासको सिलिन्डरको माया छ। अब त्यो कसले त्यो चाहिँ लासको मुन्द्रा थुतेको त्यो प्रष्ट देखिन्छ, भिडियो आएछ, त्यसलाई क्र्याप झ्याप पार्नुपर्छ। ग्यासका सिलिन्डरहरू एउटैले मैले 35वटा जम्मा गरेँ भनेको छ त्यहाँ। हेर्नुहोस्, 35वटा जम्मा गरेर ग्यास सिलिन्डर। अर्को त्यो गाडीको टायर खोल्दैछ। हेर्नुहोस् है, यस्ता अपराधीहरूलाई चाहिँ तपाईँको चाहिँ राज्यले तुरुन्त चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ। कमसेकम हाम्रो इमेज चाहिँ तपाईँको नबिग्रियोस्। अब भोलिका दिनमा पनि यसरी मौका छोपेर क्या, हेर्नुहोस्, विपदमा मौका छोप्ने हो त भने
चान्स पायो कि नेपालीले गर्छ भन्थे कि यही हो कि के हो?
गर्छ भने जस्तो के होइन, केपी ओलीले भने जस्तो के होइन, नेपालीले चान्स पाए पनि गर्छ भन्थे केपी ओली। वास्तवमा ठ्याक्कै त्यही देखायो क्या। मान्छे चाहिँ साइकलभरि यत्र यत्र माछा बोकेर हिँडेको छ रमाउँदै, हेर्नुहोस् भिडियो बनाउँदै हिँडेको छ होइन, भारी हालेर हिँडेको छ माछाको, ग्यासको सिलिन्डरको डल्ला जम्मा गरेर बसेको छ। ल हेर्नुहोस् त, त्योभन्दा पनि अझै अर्को कुरो त मरेको मान्छेको शरीरबाट सुन तान्ने भनिसके पछाडि नेपाली कतिको कृतज्ञ रहेछ, कतिको कृतज्ञ जाति रहेछ भन्ने कुरा संसारले देख्यो कि देखेन।
लुच्छा जोडी फेरि त्यसैमा झगडा गर्यो, सुन तान्यो हिँड्यो, सुन लास्ट त्यहीँ छोडिदियो।
कस्तो हृदय विदारक चाहिँ तपाईँको चाहिँ त्यो भिडियो छ क्या, हेर्नै नसक्ने छ। हेर्नुहोस्, बिचरा सुरक्षाकर्मीले अहोरात्र खटेका छन् होइन, चाहिँ तपाईँको चाहिँ घाइतेहरूलाई हस्पिटल ल्याएका छन् रातभरि होइन, चाहिँ तपाईँको हेलिकप्टर कुदेको कुदै छ, सुरक्षाकर्मीहरू खाना छैन पानी छैन, खट्या खट्टै छन्, 24 घन्टा खट्या छ, तैपनि जनताको तहबाट चाहिँ त्यो किसिमको देखिया छ। अझै अचम्मको कुरो त त्यो भेलमा पुरै जम गरेर क्या, हेर्नु हेलिँदै, हेर्नुहोस् त, त्यत्रो भेलमा हेलिँदै गएर ऊ पर गएर एउटा ग्यासको चाहिँ त्यो भुँडको चाहिँ समातेर ल्याएको छ र ऊ त्यहाँ रमाइरहेछ, कोही दाउरा तानिरहेछन्। ल हेर्नुहोस् त कस्तो चाहिँ तपाईँ यिनीहरूको चरित्र। त्यसले गर्दा हो यिनीहरूलाई चाहिँ सबै कुराहरू देखिया छ, सबै प्रमाणहरू छ, यिनीहरूलाई ठाउँको ठाउँ कारवाहीको दायरामा चाहिँ ल्याउनुपर्छ।
अब यो ठुलो विपत्ति त आइलाग्यो, तर पनि अझै पनि सङ्कट छ भन्ने चर्चाहरू आइरहेछन्। जस्तो चिनिया जलस्रोत मन्त्रालयले जारी गरेको सूचना अन्तर्गत नेपालका दुई नदीको दोभानमा ताल निर्माण भएको छ, त्यो चाहिँ 3 दिनभित्र फुट्न सक्ने फेरि जोखिम छ भने फेरि कति क्षति बेहोर्नु पर्ने हो?
अब हेर्नुहोस्, अहिले दुईवटा कुराहरू आयो। एउटा कुरा चिनिया पक्षबाट चिनिया राजदूतले विज्ञप्ति नै जारी गरेर कि यो चिनिया भूभागमा ताल फुटेर अथवा चिनले कुनै त्यस्तो केही गरेर भएको होइन, हाम्रा पनि नागरिकहरूको ज्यान गएको छ, हाम्रो पनि संरचना चाहिँ भत्किएको छ, त्यस कारणले गर्दाखेरि बरु हामीले समन्वय गर्नुपर्छ होइन। यो चाहिँ तपाईँको चाहिँ जलाशय लगायतका चाहिँ र चाहिँ तपाईँको हाम्रो सञ्चार होइन, हाम्रो चाहिँ तपाईँको चाहिँ दुई देश बिचको चाहिँ कम्युनिकेसनको कुरामा समन्वय गरौँ। तर कतिपयले चाहिँ यही घटनालाई नै विभिन्न ढङ्गले आशंका व्यक्त गरिरहेछन् क्या, त्यो जरुरी छैन। हेर्नुहोस्, यति बेला त्यो आशंका व्यक्त गर्ने होइन क्या, होइन, समस्या आइसक्यो, अब समाधान खोजिदियो। हेर्नुहोस्, अब अर्को कुरा मैले भर्खरै पढेँ कि चाहिँ अनलाइनहरूमा आइरहेछ, फेरि पनि चाहिँ हिमनदी चाहिँ भरिया छ। हेर्नुहोस्, त्यो जलाशय भरिया छ, त्यो चाहिँ तपाईँको बिस्तारै भरिँदै जाँदाखेरि केही दिनपछि त्यो फुट्छ भनेर चिनिया पक्षले चाहिँ अग्रिम जानकारी दियो भन्ने कुराहरू आइरहेछ। त्यसले गर्दा अब चाहिँ कमसेकम अब जो जहाँ जहाँ छन् उनीहरूलाई सुरक्षित ठाउँमा राज्यले राख्न पर्यो। सम्बन्धित जिल्लाको अब स्थानीय तह छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, सुरक्षाकर्मीहरू खटिरहनु भएको छ, त्यहाँ चाहिँ अरू प्रभावित नभएका स्थानीयहरू छन्, कसले कसरी हो। अब हेर्नुहोस्, यति बेला त जसले जहाँ जहाँ पाएक पर्छ त्यो नभत्किएका नपुरिएका जो सकला घरहरू छ त्यहाँ आश्रय दिएर पनि राख्नुपर्छ। यति बेला त्यो मानवताको दृष्टिकोणले आश्रय दिउँ, सबैले हातमानो गरौँ। एक नेपालीले अर्को नेपालीलाई ज्यान जोगाउनको निमित्त के गर्न सकिन्छ, उनीहरूलाई खाना दिउँ, पानी दिउँ, होइन, आश्रय दिउँ, त्यो गरौँ। त्यस कारण अझै पनि सङ्कट टरिसकेका छैन भनेर जब चिनिया पक्षले भनिरहेको छ भने सरकार अझै सचेत हुन पर्यो, 24 घन्टा हाई अलर्टमा हुन पर्यो। अहिले पनि हाई अलर्टमा त छँदैछ, तर अब कतिपयले फेरि के गर्न सक्छन्, चोरी चकारी पनि गर्न सक्छन्, किनभने नेपालीको विश्वासै भएन क्या अब यहाँ हेर्नुहोस् होइन। लासको चोर्नीले अब त्यो घर फर्न जाँदैन होला, हेर्नु त्यो जान पनि सक्छ। अब त्यो अलिकति क्षति भएका होइन, माथि चाहिँ तपाईँको चाहिँ बहुमूल्य गरगहना कागजपत्र होला होइन, ती घरहरूको पनि राज्यले सुरक्षा दिन पर्यो, प्रहरी प्रशासनले सुरक्षा दिन पर्यो, स्थानीय तह त्यो ढङ्गले खटिन पर्यो। र मुख्यतः त म के भन्छु भन्दा आज सर्वदलीय बैठकमा पनि त्यो कुरा चाहिँ सर्वसम्मत ढङ्गले पारित भएको छ। एमाले, काङ्ग्रेस, माओवादी, श्रम संस्कृति, राष्ट्रिय स्वतन्त्र पार्टी केही नभनिकन यति बेला हामी सबै नेपाली हौँ भन्ने ढङ्गले एमाले पनि युथ फोर्स परिचालन गरोस्, श्रम संस्कृति पार्टीले पनि त्यो चाहिँ तपाईँको चाहिँ श्रमिकहरू जो छन्, श्रमदाताहरू भनेका छन् उनीहरूलाई प्रयोग गरून्। राष्ट्रिय स्वतन्त्र पार्टीले र्याट भन्ने छ, होइन, आरएटी ऱ्याट भन्ने छ, त्यसलाई परिचालन गरोस्, काङ्ग्रेसले तरुण दललाई परिचालन गरोस्, चाहिँ माओवादीले वाइसिएल भन्ने छ त्यसलाई परिचालन गरोस् र सकेसम्म छिटोभन्दा छिटो होइन, अब हामीले पनि जति सक्दो चाहिँ तपाईँको चाहिँ सकिन्छ सहयोग गरौँ होइन, राज्यको चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री राहत कोषमा चाहिँ जम्मा गरिदिउँ र अहिले निजी क्षेत्रले पनि भटाभट चाहिँ तपाईँको चाहिँ त्यो रकम हालिदिइरहेछन् र आम नागरिकले पनि विदेशमा भएका नागरिक एनआरएनएहरू विदेशमा चाहिँ काम गर्न गएकाहरूले पनि जति सकिन्छ उनीहरूले हालेको हालेछन्। हेर्नुहोस्, धेरै हालिसक्यो पैसा होइन, अझै पनि पुगेको छैन, अझै हालौँ र उनीहरूलाई सामान्य जीवनमा फर्काइदिउँ। त्यस कारणले गर्दाखेरि यो फेरि हुन सक्ने जोखिमबाट बच्नको निमित्त चाहिँ राज्य अझै सतर्कता साथ अगाडि बढ्नुपर्छ। यति बेला सरकारले पनि हात फैल्याउनु पर्छ। हेर्नुहोस्, सहयोग माग्नको निम्ति अपिल सबैलाई गरे हुन्छ क्या। हेर्नुहोस्, देशभित्रका देश बाहिरका नेपाली छिमेकी मुलुकहरू, छिमेकी मुलुकलाई पनि यति गरिदेऊ भनेर भन्दा पनि केही फरक पर्दैन। किन अब चाडबाडको समयमा छ, विपद परिसकेको छ, अझै कति हताहती हो त्यो कुनै लेखाजोखा छैन। हेर्नुहोस् होइन, चौथोमा लास भेटिरहेछन्, धेरै लासहरू चाहिँ तपाईँको चाहिँ उता नारायणीमा भेटिया छ होइन, सुस्तासम्म पुगेर पनि लासहरू भेटिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब पहिलो प्राथमिकता जीवित भएकाहरूलाई घाँसबास कपासको व्यवस्था गर्ने, मृतकहरूको चाहिँ पहिचान सब पहिचान गरेर परिवारलाई जिम्मा लगाउने र दाह संस्कार गर्ने, घाइतेहरूको उपचार गर्ने, अब उनीहरूलाई चाहिँ तपाईँको चाहिँ घर टेन्ट के हुन्छ त्यसको व्यवस्था गर्ने, त्यसको निमित्त सबैले हातमालो गर्ने, त्यसको विकल्प हामीसँग छैन। तर यो विपदको बेलामा कतिपय चाहिँ मौका छोपेर बसेका हुँदो रहेछन् कि यही हो चाहिँ कमाउने समय भनेर यस्तालाई चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ निगरानीमा राख्नुपर्छ र कारबाहीको दायरामा ल्याउनुपर्छ। अहिले भर्खरै मैले समाचार पनि पढिरहेको थिएँ कि यसरी कानको सुन लुस्ने, ग्यासको सिलिन्डर चाहिँ जम्मा गरेर चाहिँ तपाईँको राख्ने होइन, त्यो तपाईँको चाहिँ गाडीको टायर खोल्ने, अनेक गर्ने, अरू बहुमूल्य अब एक ठाउँमा त सेफै भेट्यो भन्ने छ, हो सेफ भेट्यो भन्ने छ, अब त्यो सेफ पनि अब नेपाली सेनालाई त्यहाँ बुझाएको देखिन्छ।
होला।
त्यस कारणले गर्दाखेरि हो अब यस्ता बहुमूल्य चिजहरू हुन्छन्, कतिपय मौका छोपेर चाहिँ खोज्न हिँड्छन् होइन। त्यस कारणले गर्दा त्यसमा चाहिँ अब यो प्रभावित क्षेत्रमा चाहिँ अरूलाई पस्नै दिनु भएन क्या, सुरक्षाकर्मीले सिल गरेर राख्नु पऱ्यो प्रभावित क्षेत्र। हेर्नुहोस्, सुरक्षाकर्मीले नै अरूलाई छिर्नै दिन भएन। हेर्नुहोस्, नेपाली सेना छ, नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, बरु अरू ठाउँका पनि व्यापक रूपमा खटाउने र त्यसलाई सिल गर्ने र अरू कसैलाई पनि त्यहाँ छिर्न नदिने। नदीको तटीय क्षेत्रमा पनि अब यस्ता गतिविधि गर्नको निमित्त मौका छोपेर जान्छन् भने तिनीहरूलाई च्याप समातेर चाहिँ तपाईँ बाघे झापो हानेर कारबाहीको दायरामा लगिहाल्ने, त्यसको विकल्पै छैन। हेर्नुहोस्,
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।